ल, यो मौद्रिक नीतिको अर्थ के हो भनेर सामान्य भाषामा लेख्दाखेरि यति कुरा लेख्दा पुग्छ है त। जस्तो तपाईँले जहिले पनि के सम्झिनु पर्यो भन्दा यो चाहिँ आर्थिक नीतिको एउटा हिस्सा हो, हामीलाई थाहा छँदैछ। अर्थतन्त्रमा हामीले विभिन्न वृहत समस्याहरू समाधान गर्न मेनली दुईवटा पोलिसी हेर्छौँ है। कुनै पनि इकोनोमीमा आउने वृहत आर्थिक समस्याहरू समाधान गर्न, वृहत आर्थिक परिस्थितिहरूलाई सम्बोधन गर्न र अर्थतन्त्रमा हामीले इच्छा गरेको, हामीले चाहेको सकारात्मक परिवर्तन ल्याउन, प्रभाव पार्न हामीले मेनली दुईवटा पोलिसी युज गर्छ। एउटा चाहिँ फिस्कल पोलिसी हो, अर्को मोनिटरी पोलिसी हो है। अब यो फिस्कल पोलिसीले तिनवटा कुरा, गभर्मेन्ट एक्सपेन्डिचर, ट्याक्स र पब्लिक डेप्टलाई म्यानेज गर्छ र वृद्धि विकासका कुरातिर ध्यान दिन्छ भन्नु पर्यो भने अब त्यसरी नै मौद्रिक नीति भन्ने यो वृहत आर्थिक नीतिको अर्को हिस्सा रहेछ, जसले मनी सप्लाई, ब्याङ्क क्रेडिट र ब्याज दर, इन्ट्रेस्ट रेटलाई म्यानेज गर्दै अर्थतन्त्रमा यसले पनि इच्छाएका, चाहेका परिवर्तनहरू, परिमाणहरू निम्त्याउँदछ, भित्र्याउँछ र फलस्वरूप स्थायित्व उन्मुख उद्देश्यहरू प्राप्त गर्छ। यसले वृद्धि उन्मुख, यसले स्थायित्व उन्मुख है। त्यसैले परिभाषा लेख्दाखेरि यो पाँचवटा कुरा चाहिँ आउनु पर्यो। के हो भन्ने कुरा, कसले तर्जुमा गर्छ है, कार्यान्वयन गर्छ, किन, अनि त्यो कसरी प्राप्त गर्छ, किन भन्ने कुरामा उद्देश्य आइहाल्छ, कसरी प्राप्त गर्छ र यो कतातर्फ उन्मुख हुन्छ त भन्ने तरिकाले यति मिनिङ आउने गरी आफ्नो भाषामा लेख्ने हो परिभाषा। त्यसैले हेर्नु है त, अब यहाँ अर्थतन्त्रमा स्थायित्व उन्मुख उद्देश्य प्राप्त गर्न किन भन्ने कुरा आन्सर आइहाल्यो। हेर्नु त, स्थायित्व उन्मुख उद्देश्य प्राप्त गर्न रहेछ। मुलुकको केन्द्रीय ब्याङ्कले तर्जुमा गरी कार्यान्वयन ल्याउने कसले भन्ने कुरा आयो है। वृहत आर्थिक नीतिलाई मौद्रिक नीति भनिन्छ। के हो भन्ने आयो, यो चाहिँ वृहत आर्थिक नीति रहेछ, वृहत आर्थिक नीति रहेछ। कसले भन्दा सेन्ट्रल ब्याङ्कले रहेछ। किन भन्दा स्टेबिलिटीको लागि रहेछ है त। अब कसरी भन्ने आउँछ यहाँ है त। यो तिनवटा कुरा यहाँ आइसक्यो। अर्थतन्त्रमा स्थायित्वोन्मुख उद्देश्य प्राप्त गर्न, के का लागि स्थायित्वोन्मुख उद्देश्य प्राप्त गर्न मुलुकको केन्द्रीय ब्याङ्कले तर्जुमा गर्छ, कार्यान्वयनमा ल्याउँछ, वृहत आर्थिक नीति रहेछ, त्यसलाई मौद्रिक नीति भन्छौँ। अब यी कसरी त भन्दा मुद्रा प्रदाय, ब्याज दर र कर्जाको व्यवस्थापन गर्दछ। यो तिनवटा कुरा, मुद्रा प्रदायको मात्रा, मनी सप्लाई घटबढ गर्दछ, ब्याज दर घटबढ गर्दछ, कर्जाको मात्रा घटबढ गर्दछ अथवा यी सबैलाई व्यवस्थापन गर्दछ। कसरी भन्दा यो तिनवटाको व्यवस्थापन गर्दो रहेछ। मनी सप्लाई, ब्याङ्क क्रेडिट र इन्ट्रेस्ट रेटको व्यवस्थापन गरेर यो हामीले सोचेका, हामीले खोजेका स्थायित्वोन्मुख उद्देश्यले प्राप्त गर्ने रहेछ। हो, त्यो नीति चाहिँ मौद्रिक नीति हो। र विशेष गरी यो कतातर्फ उन्मुख हुँदो रहेछ? आर्थिक स्थायित्व, मूल्य स्थायित्व, बाह्य क्षेत्रको स्थायित्व, ब्याज दर स्थायित्व, विनिमय दर स्थायित्व, जे जे भन्नुहोस् सबै कुरा लेख्न पाइन्छ है। प्राइस स्टेबिलिटी लेख्नुहोस्, एक्सचेन्ज रेट स्टेबिलिटी लेख्नुहोस्, एक्सटर्नल सेक्टर अथवा बिओपी स्टेबिलिटी लेख्नुहोस्, इन्ट्रेस्ट रेट स्टेबिलिटी लेख्नुहोस्, तरलता व्यवस्थापन लेख्नुहोस्। यो सबै कुरालाई व्यवस्थापन गर्नु भनेकै आर्थिक स्थायित्व कायम गर्नु हो। त्यसैले अन्ततः यो वित्तीय स्थायित्व हुँदै आर्थिक स्थायित्वतर्फ जान्छ। त्यसका लागि मूल्य स्थायित्व कायम गर्छ, बाह्य क्षेत्रको स्थायित्व कायम गर्छ, विनिमय दरमा व्यवस्थापन गर्दछ। हो, यो कतातर्फ उन्मुख हुँदो रहेछ भन्दा मेनली यो स्टेबिलिटीतिर जाँदो रहेछ। त्यसैले यति कुरा लेख्नु पाइयो। हेर्नु त के हो, it is form of macro economic policy, type of macro economic policy, यो के हो भन्ने कुरा यहाँबाट आयो। कसले फर्मुलेट गर्छ, हु फर्मुलेट्स भन्दाखेरि सेन्ट्रल ब्याङ्क है। के को लागि भन्दा स्टेबिलिटी ओरिएन्टेड अब्जेक्टिभलाई अचिभ गर्न, to achieve stability oriented objective. अनि त्यस पछाडि कसरी भन्दा by managing money supply, credit and interest rate. के को लागि त भन्दाखेरि स्टेबिलिटी ओरिएन्टेड, अनि कतातर्फ उन्मुख हुन्छ भन्दा अचिभिङ इकोनोमिक स्टेबिलिटी। अब यसरी यसका विशेषता लेख्नु पर्यो भने पनि यो चाहिँ वृहत आर्थिक नीतिको हिस्सा हो। It is part of macro, पाँचवटा यहाँबाट आउँछ हेर्नु त, it is part of macro economic policy भनेर लेख्न पायो, की पोइन्ट्स भनेर यो वृहत आर्थिक नीतिको हिस्सा हो अथवा it is a part of macro economic policy भन्न पाइयो। अनि it is formulated and implemented by the central bank, यसलाई जहिले पनि मुलुकको केन्द्रीय ब्याङ्कले लागू गर्छ, तर्जुमा गर्छ, कार्यान्वयन गर्दछ लेख्नु पर्यो। अनि यो नीति आर्थिक स्थायित्व कायम गर्नतर्फ उन्मुख हुने गर्दछ। कतातिर उन्मुख हुन्छ त भन्दा आर्थिक स्थायित्व, it is oriented towards maintaining or stabilizing the economy. अनि it is formulated to achieve major goals such as stability oriented, to manage price stability, external sector stability and so on भन्नु पर्यो। किन भन्दाखेरि विशेष गरी यो नीति आर्थिक स्थायित्व कायम गर्न तर्जुमा गरिन्छ, जसका लागि मूल्य स्थायित्व, बाह्य क्षेत्र स्थायित्व कायम गर्दछ भन्नु पर्यो। अनि यो नीतिले मुद्रा प्रदाय, ब्याङ्किङ कर्जा र ब्याज दरको व्यवस्थापनका माध्यमबाट पूर्व निर्धारित उद्देश्य लक्ष्यहरू प्राप्त गर्दछ भनेर अर्को लाइन लेख्नु है। It achieves predetermined objectives and goals by managing money supply, bank credit and interest rate भनेर लेख्नु पर्यो। ल, अब यो नीति कार्यान्वयनमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रमुख भूमिका रहने गर्दछ भनेर अर्को पोइन्ट लेख्न पाएँ। यसका विशेषताहरू के के हुन्छन् भनेर लेख्नको लागि।
है। अनि नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंक ऐन 2058 को व्यवस्था बमोजिम नेपाल राष्ट्र बैंकले नेपाल सरकारको वित्त नीति जारी भए पश्चात सोका आधारमा प्रत्येक वर्षको मौद्रिक नीति जारी गर्ने गर्दछ, जुन कार्य आर्थिक वर्ष 59-60बाट सुरुवात भएको हो भनेर भन्न सक्यो। In Nepal, following provision of Nepal Rastra Bank Act 2058, Nepal Rastra Bank has been formulating and implementing monetary policy of each and every year following the fiscal policy declared by the government, which has started or अथवा since fiscal year 2058 के अरे 59-60 भनेर भन्न पाइयो है। हो, त्यसैले नेपालको पहिलो मौद्रिक नीति आर्थिक वर्ष 59-60मा आयो। प्रत्येक वर्ष सुरुमा वित्त नीति आउँछ, वित्त नीतिको आधारमा मौद्रिक नीति तर्जुमा गर्ने गरिन्छ र मौद्रिक नीति तर्जुमाको एकल अधिकार, स्वायत्तता, एकल अधिकार र संस्थागत कानुनीगत आधार चाहिँ राष्ट्र बैंक ऐनले नेपाल राष्ट्र बैंकलाई तोकिदिएको छ। सोही अनुरूप नेपालमा नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तर्जुमा गर्दै आइरहेको छ। हाम्रा चाहिँ मेन दुईटा उद्देश्य छन्, एउटा चाहिँ मूल्य स्थायित्व, अर्को भुक्तानी सन्तुलन अथवा बाह्य स्तरको स्थायित्व भनेर दुईटा प्राइमरी अब्जेक्टिभ छन् हाम्रो मोनेटरी पोलिसीको है। ल, यति कुरा चाहिँ मोनेटरी पोलिसी के हो भन्दाखेरि सामान्य लेख्न सक्ने गरी तपाईँहरूले बुझ्नु पर्यो है।